नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। र ब्रिज कोर्सको म्याथको क्लासमा आज हामी सेट क्वेसन सल्भ गर्न गइरहेका छौँ, जहाँ केही क्वेसन्सहरू मैले लिएर आएको छु। मैले धेरै क्वेसन्सहरू लिएर आएको छु, तर यसलाई मैले पार्ट पार्टमा चाहिँ डिभाइड गरेर तपाईहरुलाई पढाउँछु। यो म्याथमेटिक्सको सेटको पार्ट 1 को आजको भिडियोमा हामी 10वटा क्वेसन्सहरू हेर्नेछौँ। पार्ट 2 मा पनि त्यसरी नै 10वटा क्वेसन्स हेर्दै हेर्दै 10-10वटा गर्दै हामी 8-9वटा पार्ट बनाउँलाौँ है। अब तपाईले ब्रिज कोर्समा यो साइन्स, म्यानेजमेन्ट अथवा भनौँ सिटिबिटीले म्याथमेटिक्स सबैले पढ्नै पर्छ र म्याथमेटिक्समा राम्रो मार्क्स आयो भने स्कलरसिप पाउने चान्स सजिलो हुन्छ र म्याथमेटिक्सको क्वेसन अलि सजिलो पनि हुन्छ अरूभन्दा। तर पनि कहिलेकाहीँ क्वेसन्सहरूले हामीलाई घुमाइदिन सक्छन्। सो हेरौँ कस्ता कस्ता क्वेसन्सहरू चाहिँ रहेछन्, केही नयाँ क्वेसन्सहरू छन् कि तपाईँले केही नयाँ कन्सेप्ट पो पाउनुहुन्छ कि, हेरौँ है त। ल, पहिलो क्वेसन हेर्नुहोस्। The value of x in 2 को पावर x minus 2 plus 2 को power x is equal to 5। यसमा यक्सको भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ कि। अब तपाईँहरूले नि यो भ्यालु नै निकालिराख्नुपर्छ भन्ने जरुरी छैन क्या, तपाईँले डाइरेक्ट अप्सनबाट चेक गर्दा पनि हुन्छ। जस्तो अप्सन नम्बरमा 0 छ नि होइन, त हेर्नुहोस् यहाँ यसको एलएचएसमा तपाईँले के गर्नु भने 2 को पावर 0 माइनस 2 प्लस 2 को पावर 0 कति आउँछ भन्नुहोस् त। 2 को पावर माइनस 1 प्लस 1 भनेको 1 बाई 2 प्लस 1 भनेको कति आयो, 3 बाई 2 आयो। त राइट ह्यान्ड साइडमा कति छ, 5 छ, is not equals to RHS भनेपछि एन्सर यो 0 हुँदैन रहेछ। 1 राखेर हेरौँ एकचोटि। ल, एलएचएसमा एक्सको ठाउँमा 1, 2 को पावर, सरी यहाँ त माइनस 2 हुन्छ है, 0 माइनस 2 भनेको यहाँ माइनस 2, यो भनेको 2 को पावर 2 भयो, यो भनेको 1 बाई 4 प्लस 1 भयो, यो भनेको 5 बाई 4 भयो। यो त आरएचएससँग बराबरी छैन होइन, आरएचएससँग बराबरी छैन। ल, यो एन्सर हुँदैन रहेछ भनेर हामीले थाहा पायौँ। यसरी चेक गर्ने हो क्या, फटाफट चेक गर्ने हो। अब मैले चाहिँ तपाईँले यहाँ गर्दाखेरि अलि धेरै टाइम लाएर गर्छु किनकि तपाईँलाई बुझाउनुपर्छ, तर तपाईँले आफूले बुझिसकेपछि त एक्जाममा फास्ट गर्न सक्नुहुन्छ। 2 को पावर 1 राखेर हेरौँ ल, यक्सको ठाउँमा 1, 1 माइनस 2 प्लस 2 को पावर 1 भनेको कति हुन्छ, 2 को पावर माइनस 1, 2 को पावर 1 भनेको 2, त 1 बाई 2 प्लस 2 कति आयो, एलसिएम आयो 2, 1 प्लस 4 भनेको 5, त 5 बाई 2 आयो। 5 बाई 2 बराबरी छ त आरएचएससँग? छैन, आरएचएसमा त 5 छ। भनेपछि अब 2 लाएर चेक गरौँ एकचोटि। ल हेर्नुहोस्, यक्सको ठाउँमा 2 लाएर हेरौँ, 2 को पावर 2 माइनस 2 प्लस 2 को पावर यक्सको ठाउँमा 2, त 2 को पावर 0 प्लस 4, 2 को पावर 0 भनेको 1 प्लस 4 is equal to कति भयो, 5। त यो आरएचएससँग बराबरी छ, छ भनेपछि हाम्रो एन्सर 2 रहेछ। यसरी हामीले थाहा पाउन सक्यौँ। अब तपाईँले यसलाई सल्भ गर्दा पनि हुन्छ होइन, इन्डिसेसको रुल लगाएर सल्भ गर्नुभयो भने पनि हुन्छ, 2 नै आउँछ जसरी गए पनि, एक्सको भ्यालु 2 नै आउँछ। ल 2 नम्बरमै जाउँ अब त्यसो भए। The nth term of two arithmetic progression, दुईवटा अर्थमेटिक प्रोग्रेसन छ, एउटा यो अर्को यो अर्थमेटिक प्रोग्रेसन छ। यो दुईवटा अर्थमेटिक प्रोग्रेसनको चाहिँ एन्थ टर्म बराबरी छ अरे, आर इक्वल एन्थ टर्म बराबरी छ भने यनको भ्यालु निकाल्नु भनेको छ। त हेर्नुहोस्, एउटा एपी छ minus 19 minus 12 minus 5 plus 2 dot dot dot, यसमा फर्स्ट टर्म छ माइनस 19, कमन डिफरेन्स कति छ हेर्नुहोस् त, T2 minus T1 गर्नुहोस्, माइनस 12 प्लस 19 भनेको कति आउँछ, 7 छ। ल 7 भयो, ए वान र डी वान भनेर लेख्यौँ। सिमिलरली अर्को arithmetic progression 1 plus 6 plus 11 plus dot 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 छ हो। त यहाँ फर्स्ट टर्म भनेको 1 छ, कमन डिफरेन्स कति छ हेर्नुहोस् त, T2 minus T1 गर्नुहोस्, 6 माइनस 1 भनेको 5 भयो हो। अब दुइटैको के छ अरे, एन्थ टर्म बराबरी छ, त यसको एन्थ टर्म भनेको टी एन वान लेखिदिए, यसको एन्थ टर्म भनेको टी एन टू लेखिदिए। त एन टर्मको फर्मुला के हो, A plus N minus one D, त A one plus N minus one D one भयो। यतापट्टि A two plus N minus one D two, यनको भ्यालु चाहिँ हामीले यन वान यन टू भनेर राख्दैनौँ, किन, किनकि यन्थ टर्म त बराबरी छ नि त, त्यही भएर। अब यहाँबाट यनको भ्यालु निकालौँ, minus 19 plus N minus one D one भनेको 7, ए टू भनेको 1 छ plus N minus one D two भनेको 5, कति आउँछ हेर्नुहोस्, minus 19 plus 7 N minus 7, 1 plus 5 N minus 5, यन यनवाला टर्मलाई एक ठाउँ राखौँ, 7 n minus 5 n। यो 5 नाइनलाई मैले यतातिर ल्याइदिएँ, बाँकी सबैलाई उता लगाउँ। 1 minus 5 plus 19 plus 7 कति आयो? 2 एन बराबर कति आउँछ यो जोड्दाखेरि? 22 होला। त्यसो भए एनको भ्यालु कति आयो? 11 आयो। हो त, एनको भ्यालु कति रहेछ? 11 रहेछ। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर। यसरी थाहा पाइयो। क्लियर? 3 नम्बरमा जाउँ ल। The numerator of a fraction is, हेर्नुहोस् है, the numerator of the fraction is 4 less than the denominator। अब एउटा कुनै फ्र्याक्सन छ अरे, मानिलिउँ एक्स बाई why भन्ने फ्र्याक्सन छ अरे। एक्स भनेको चाहिँ न्युमिरेटर हो अरे, वाइ भनेको डिनोमिनेटर अरे। माने है, मैले एज्युम गरेँ। अब म यहाँ लेखी पनि दिन्छु। लेट न्युमेरेटर चाहिँ मैले माने एक्स भनेर र डिनोमिनेटर मैले माने वाइ भनेर। भनेको हाम्रो फ्र्याक्सन भनेको एक्स बाई why भयो, होइन? के भनिराखेको छ? न्युमेरेटर चाहिँ डिनोमिनेटरभन्दा 4 कम छ अरे। त न्युमेरेटर चाहिँ के छ अरे? डिनोमिनेटरभन्दा 4 कम। त मानिलिउँ न्युमेरेटर 1 छ भने डिनोमिनेटर कति होला? 5 होला। न्युमेरेटर चाहिँ 5 4 कम छ नि त, होइन? त यदि न्युमेरेटर एक्स छ भने यो के हुन्छ? डिनोमिनेटर के होला? वाइ माइनस 4 होला, होइन त? वाइ माइनस 4 अथवा यसरी भनौँ न, x plus 1, x plus 4 is equal to y जे लेख्दा पनि हुन्छ। न्युमेरेटर चाहिँ डिनोमिनेटरभन्दा 4 कम, यानि कि न्युमेरेटरमा 4 जोड्यो भने डिनोमिनेटर हुन्छ। न्युमेरेटरमा मैले 4 जोडिदिएँ, के भयो? डिनोमिनेटर भयो। यक्समा 4 जोडिदिएँ, वाइ भयो, होइन? यहाँबाट x is equal to y minus 4 भन्ने एउटा इक्वेसन भनौँ। अब अर्को इक्वेसनमा जाउँ। नेक्स्ट के भन्छ हेर्नुहोस् है त। If the numerator is decreased by 2 and denominator is increased by 1, then the denominator is 8 times the numerator। ल हेर्नु, अब यहाँ चाहिँ फ्र्याक्सनको कुरा आयो। नाउ हाम्रो फ्र्याक्सन त यक्स बाई why हो है खासमा, ओरिजिनल फ्र्याक्सन। त न्युमेरेटरलाई चाहिँ टूले बढाइयो, यक्सलाई मैले टूले बढाइदिएँ, डिभाइडेड बाई डिनोमिनेटरलाई चाहिँ वानले बढाउनु पऱ्यो अरे। Denominator is increase by 1। त्यस्तो भयो भने के हुन्छ अरे? डिनोमिनेटर चाहिँ 8 टाइम्स the numerator हुन्छ। डिनोमिनेटर why छ भने त्यो वाइ चाहिँ के हुन्छ अरे? 8 टाइम्स न्युमिरेटर हुन्छ। न्युमिरेटर भनेको त एक्स नै हो। यो बन्ने भयो क्या सेकेन्ड कन्डिसन अनुसार। त यक्स यक्स त काटियो। अब क्यालकुलेसन गर्नु। 8 x plus 2 is equal to y plus 1 हो। अब यहाँ 8 यक्स भनेको y minus 4 plus 2 is equal to y plus 1। कति आयो? 8 y minus 8 4 छ 32 plus 2 is equal to y plus 1। ल, वाइ भएको टर्मलाई यतातिर लिएर आउँ। एटमा y, 8 y minus y, यतापट्टि वान छ, प्लस 32 माइनस 2 भने कति आयो? 7 y is equal to, केही मिस्टेक भयो जस्तो छ है, एकचोटि हामी हेरौँ। Numerator is decreased by 2, sorry, sorry, numerator is decreased by 2 छ है। डिक्रिज भनेको त माइनस टू हुन्छ। यहाँ मिस्टेक भएको छ। यहाँ एक्स माइनस टू हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ माइनस, यहाँ माइनस। ल त यहाँ माइनस टू, एक्स माइनस टू। त्यसो भने 8 x minus 2 यसरी जाने भयो है। 8 एक्स माइनस टू। ल, यतापट्टिको सबै मिलाउनु पऱ्यो अब। ल हेरौँ, यक्सको ठाउँमा कति राख्न मिल्छ? Why minus four. त y minus 4 minus 2 or 8 y minus 6, यो टूलाई पनि मेटाइदिउँ, is equal to y plus 1 is equal to y plus 1 छँदैछ, or 8 y minus 48 is equal to y plus 1, 8 y minus y is equal to 1 plus 48। त 7 y is equal to कति भयो? 49 भयो। वाइको भ्यालु कति आयो? सेभेन आयो। अब एक्सको भ्यालु पनि निकाल्न सकिन्छ। एक्सको भ्यालु कति आउँछ हेर्नुहोस् त। Why minus four छ त why minus four भनेको सेभेन माइनस फोर, यो भनेको थ्री आयो। त हाम्रो फ्र्याक्सन भनेको त खासमा यक्स बाई why थियो, त्यो भनेको थ्री बाई सेभेन रहेछ। त थ्री बाई सेभेन छ एन्सर। हेर्नुहोस् त, हाम्रो फाइन्ड the fraction भनेको छ। फ्र्याक्सन कति हो? Three by seven.
अप्सन नम्बर बी चाहिँ हाम्रो राइट एन्सर। क्लियर? अर्को क्वेसनमा जाउँ ल। अब 4 number, if 2/5 of the pole is 3.6 meter, what will be the length of 5/9 of it भनेको छ। भन्नुको मतलब पोलको लेन्थलाई मानिलिउँ मैले एक्स माने, पोलको लेन्थलाई मैले के माने? एक्स माने भने 2/5 यक्स भनेको 3.6 हुन्छ अरे। अब क्यालकुलेसन गरौँ। 2/5 एक्स, यसलाई 2x/5 लेख्न मिल्यो। 3.6लाई यस्तो गर्न मिल्छ, 36/10 गर्न मिल्छ, मजाले मिल्छ। 36/10 भनेको 3.6 हो। सो अब यहाँ हेर्नु, 5 2 जा 10 हो, 2 18 जा 36 हो, यहाँ 2 9 जा 18 हो। त यक्सको भ्यालु कति आयो? 9 आयो। भनेको पोल भनेको 9 मिटर रहेछ अथवा 9 मिटर रहेछ। त्यसो भए what will be the length of 5/9 of it भनेको छ त 5/9 एक्सको भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ। 5/9 इन्टु 9, यो भनेको कति आयो? 5 मिटर आयो। त्यही भएर अप्सन नम्बर ए भयो, सजिलो। 5 नम्बर क्वेसनमा जाउँ। If alpha and beta are the roots of 4x square plus 5x minus 21 is equal to 0, find 1 by alpha and 1 by alpha plus 1 by beta भनेको छ। अब यहाँ हेर्नु, यो कुरा के छ भने नि, तपाईँले यो रुट्स भनेको चाहिँ के हो भने एक्सको भ्यालु भनेको यो 4x square plus 5x minus 21 is equal to 0 छ नि, यसको तपाईँले एक्सको दुईवटा भ्यालु निकाल्न सक्नुहुन्छ। एउटा भ्यालुलाई अल्फा मानिदिनु, अर्को भ्यालुलाई बिटा मानिदिनु, अनि 1 by alpha 1 by plus 1 by बिटाको भ्यालु निकाल्न सक्नुहुन्छ होइन। त्यसरी गर्दा पनि हुन्छ। तपाईँले यसरी निकाल्नुभयो भने अल्फाको भ्यालु -3 आउँछ, बिटाको भ्यालु 7/4 आउँछ। एकचोटि गर्नु होला है। तर यसलाई म सर्टकट टेक्निकबाट तपाईँलाई सिकाइदिन्छु। तर सर्टकट टेक्निकको लागि एउटा कुरा जान्नुपर्छ। त्यो कुरा के हो भने हेर्नु, यो सर्टकट टेक्निक याद गरिराख्नु, क्लास 11मा पढाइ हुन्छ यो, तर तपाईँले त्यो पढ्नुभयो भने धेरै सजिलो। त 4x square plus 5x minus 21 is equal to 0 छ होइन। यसलाई तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ ax square plus bx plus Seema, compare with ax square plus bx plus c is equal to 0। यो क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म हो। त ए को भ्यालु कति आयो? 4 आयो। बीको भ्यालु कति आयो? 5 आयो। सीको भ्यालु कति आयो? -21 आयो हो। अब अल्फा र बिटा भनेको जहिले पनि दुईवटा रुट हो अरे मानिलिउँ। यसलाई क्वेसन 1 माने। Let alpha and beta are two roots of equation 1। Two roots भनेको कन्फ्युज नहुनु है। टु रुट्स भनेको के हो भने यसमा एक्सको दुईवटा भ्यालु भनेको, एक्सको दुईवटा भ्यालु आउँछ, त्यसलाई नै टु रुट्स भनेको, एउटालाई अल्फा मानेको, अर्कोलाई बिटा मानेको। यदि यस्तो छ भने हामीले डाइरेक्टली एउटा फर्मुला के लेख्न मिल्छ भने sum of the root alpha plus beta भनेको माइनस बी बाई ए हुन्छ। जहिले पनि हरेक क्वाड्रेटिक इक्वेसनमा यो फर्मुला लागु हुन्छ नि, 11मा पढ्नुहुन्छ तपाईँले डिटेलमा है यसको बारेमा। त माइनस बी बाई ए भनेको कति हो? -5/4 हो। अनि अल्फा इन्टु बिटा भनेको चाहिँ सी बाई ए हुन्छ, फर्मुला हो यो, सी बाई ए हुन्छ। त सी भनेको कति हो? -21। ए भनेको कति हो? 4। ठिक छ। अब के निकाल्नुपर्ने छ हामीले? हामीलाई निकाल्नुपर्ने क्वेसन चाहिँ सोधेको छ 1 by alpha plus 1 by beta निकाल्न सोधेको छ हो। त तपाईँले अल्फा बिटा कमन लिनु, के आउँछ? बिटा प्लस अल्फा आउँछ। त बिटा प्लस अल्फाको भ्यालु दिएको छ माथि -5/4, अनि अल्फा बिटाको भ्यालु यहाँ दिएको छ -21/4। कति आयो? -5/4 into 4 by -21। त 4 4 कटो, माइनस माइनस कटो, कति आयो? 5/21 आयो। त हाम्रो एन्सर रहेछ 5/21, अप्सन नम्बर डी सही उत्तर। कुरो बुझ्यो? यसरी प्रब्लमलाई सल्भ गर्नु है। त केही नयाँ कुरा तपाईँले सिक्नु त पऱ्यो नि त होइन, पुरानो तरिकाले तपाईँले गर्न सकिहाल्नुहुन्छ नै। 6 नम्बरमा जाउँ। यो झन् मजाको क्वेसन छ। के भनिराखेको छ हेर्नुहोस्। If A is equal to 3 centimeter, B is equal to 2.4, C is equal to 5.5, you will construct isosceles triangle, scalene triangle, right angle triangle, none भनेको छ। अब के हो, कुन ट्रायङ्गल हो भन्नुहोस् त? आइसोसेलेस ट्रायङ्गल त पक्कै होइन, किनकि आइसोसेलेस ट्रायङ्गलमा त कुनै दुईवटा साइड बराबरी हुनुपर्छ, त कुनै साइड पनि बराबरी छैन। आइसोसेलेस त एन्सर होइन, यो त तपाईँलाई ग्यारेन्टी थाहा छ।
राइट एङ्गल ट्रायङ्गल हो त? हुँदै होइन। राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ? H square is equal to P square plus B square हुन्छ। अब यहाँ हाइपोटेनस भनेको कुन होला? भयो भने कुन हुन्छ? सबैभन्दा लङ्गेस्ट साइड भनेको 5.5 हुन्छ। त 5.5को स्क्वायर भनेको पर्पेन्डिकुलरलाई 3 square plus 2.4 square। के यो बराबरी आउला? आउँदै आउँदैन, यो बराबरी नै हुँदैन। त्यही भएर यो राइट एङ्गल ट्रायङ्गल पनि होइन, थाहा पायौँ। भनेपछि यो त स्केलिनी ट्रायङ्गल होला, होइन? हो, यही रङ गर्नुहुन्छ। यसको answer option number D। Scalene triangle भनेको तिनटै साइड यदि बराबरी छैन भने त्यसलाई स्केलिनी ट्रायङ्गल भन्छौँ। तर के यो ट्रायङ्गल हो? नो, यो ट्रायङ्गल होइन। किनकि ट्रायङ्गल लले के भन्छ भने ट्रायङ्गलको कुनै पनि दुईवटा साइडको सम नि थर्ड साइडभन्दा ग्रेटर हुनुपर्छ। कुनै पनि दुईवटा साइडको सम थर्ड साइडभन्दा ग्रेटर हुनैपर्छ, बराबरी पनि होइन, ग्रेटर हुनैपर्छ। कुनै पनि दुईवटा साइडको सम थर्ड साइडभन्दा ग्रेटर हुनैपर्छ अरे। त्यसो भए यहाँ तपाईँले हेर्नु एकचोटि, यहाँ तपाईँले हेर्नु, ए प्लस बी गर्नु त 3 प्लस 2.4 कति आयो? 5.4 आयो। यो सीभन्दा ग्रेटर छ? छैन। त्यही भएर यस्तो खालको कुनै ट्रायङ्गलै बन्दैन। यो तपाईँले ट्रायङ्गल बनाउनु खोज्नु, बन्दै बन्दैन, ज्यान गए बन्दैन। प्रोटेक्टर लिएर, स्केल लिएर तानेर बस्नु एकचोटि, बन्दैन। क्लियर छ कुरो? 7 नम्बरमा जाउँ। त्यो पनि नयाँ कुरा थाहा पाउनु भयो। A line can not intersect a circle more than भनेको छ। एउटा सर्कलमा एउटा लाइनले चाहिँ कति ठाउँमा इन्टरसेक्ट गर्न सक्छ, कतिवटा ठाउँमा इन्टरसेक्ट गर्न सक्छ, ल भन्नुहोस् त। एउटा लाइनले यदि यसरी टेन्जेन्ट भएर गयो भने एउटा ठाउँमा, यदि यसरी लाइन गयो भने सिधा कति ठाउँमा काट्यो? दुई ठाउँमा त काट्यो, एउटा यहाँ काट्यो, अर्को यहाँ काट्यो। कुनै पनि लाइनले सर्कललाई तिन ठाउँमा काट्न सक्छ? कहिले पनि सक्दैन। त्यही भएर दुईवटा ठाउँभन्दा धेरै पोइन्टमा सर्कललाई लाइनले काट्नै सक्दैन। त्यही भएर 2 points, more than 2 points काट्न सक्दैन। कुरो बुझ्यो? 8 नम्बरमा जाउँ। Each exterior angle of an equilateral triangle is, equilateral ट्रायङ्गलको exterior angle कति हुन्छ भनेर सोधेको छ। अब यो त तपाईँले यत्तिकै भनिदिन सकिहाल्नुहुन्छ नि, होइन? इक्विलेटरल ट्रायङ्गलमा हरेक एङ्गल के हुन्छ? 60 डिग्री हुन्छ हो भित्रको। त यो बाहिर कति भयो? 120 भयो। त 120 ठ्याक्कै। नो फर्मुला नो गर्मुला। फर्मुला चाहिन्छ भने त्यो पनि म लेखाइदिन्छु, त फर्मुला पनि लेखिहाल्नुहोस्। Each exterior angle of a regular polygon है, यो रेगुलर पोलिगनको लागि मात्रै हुन्छ। रेगुलर भनेको सबै साइड बराबरी भएको, triangle, square, regular pentagon, regular हेक्सागनको लागि मात्रै हुन्छ। यसको फर्मुला के हो भने 360 degree by an हो, जहाँ एन भनेको नम्बर अफ साइड्स, एन भनेको के हो? नम्बर अफ साइड्स हो। अब यही फर्मुला तपाईँले लाउनुहुन्छ भने पनि 360 डिग्री बाई एन भनेको कति हो? 3। कति आयो? 120 डिग्री आयो। ल, यसरी पनि गर्न सकियो। क्लियर? 9 नम्बरमा जाउँ। अब यो चाहिँ तपाईँले क्यालकुलेटर बिना गर्नुपर्ने हो कि खासमा चाहिँ यो क्वेसन चाहिँ क्यालकुलेटर बिना, किनकि अब कस्तो हुन्छ भने ब्रिज कोर्समा चाहिँ प्रायः जसो स्कुलहरूमा, प्रायः जसो कलेजहरूमा इन्ट्रान्स दिँदाखेरि क्यालकुलेटर लग्न दिँदैन है। त्यही भएर चाहिँ अब कुनै कुनैमा त दिन्छ, प्रायः जसोमा दिँदैन। त्यही भएर हामीले अलिकति क्यालकुलेटर बिना क्यालकुलेसन गर्न जान्नु पर्यो। सरी है त। ल, अब कसरी क्यालकुलेसन गर्ने त यसलाई क्यालकुलेटर बिना भन्दा सजिलो छ। हेर्नु, यहाँ हेर्नु, 0.3लाई हामीले के लेख्न मिल्छ? 3/10 लेख्न मिल्छ यसको क्युब, प्लस 0.7लाई के लेख्न मिल्छ? 7/10 लेख्न मिल्छ यसको क्युब। 0.09लाई के लेख्न मिल्छ? 9/100। 0.21लाई 21/100। 0.49लाई 49/100 हो। ल, जोड्दै जाउँ, माथि हेरौँ। 3को क्युब भनेको 27, 10को क्युब भनेको 1000, 7को क्युब भनेको 343, 10को क्युब भनेको 1000, डिभाइडेड बाई तलपट्टि हेर्नुहुन्छ भने 9 minus 29 plus 49/100 भयो। कति आउला? माथिपट्टि जोडौँ, यहाँ त थाउजन्ड त थाउजन्डै आउँछ। 343 र 27 जोड्दा कति हुन्छ? 370 हुन्छ। डिभाइडेड बाई तल्लोपट्टि कति आयो? 37/100 आयो। ल, त 370 बाई 1000, यो डिभाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? तलको जहिले पनि रेसिप्रोकल हुन्छ, उल्टो हुन्छ, 100 बाई 37 हुन्छ। त्यसो भए अब क्यान्सल गरौँ। हेर्नु, यहाँ एउटा जिरो एउटा जिरो कटो, यहाँको दुईवटा जिरो यहाँको दुईवटा जिरो कटो, 37 37 कटो, कति बाँकी रह्यो? 1 1 बाँकी रह्यो। त्यही भएर अप्सन नम्बर ए हाम्रो सही भयो। सजिलो, बहुत सजिलो। ल, अब लास्ट क्वेसनमा हेरौँ के भनिराखेको छ आजको last question. A number multiplied by third of itself makes the product 5292. The number is भनेर सोधिराखेको छ। ल हेर्नु, एउटा नम्बर रहेछ यक्स भन्ने नम्बर, यही नम्बर निकाल्नु भने हो। यो यक्स भन्ने नम्बरलाई चाहिँ के भयो अरे? यसकै थर्डले मल्टिप्लाई गर्दाखेरि प्रोडक्ट कति आयो अरे? 5292 आयो अरे भने नम्बर निकाल्नु भनेको छ। कुन चाहिँ ठुलो कुरो हो? X square is equal to 5292 into 3। अब यहाँ हेर्नु, यो स्क्वायर यता गएर स्क्वायर रुट हुन्छ, तर अब हामीलाई यत्रो नम्बरको त स्क्वायर रुट थाहा छैन। अब क्यालकुलेटर छैन भने कसरी सल्भ गर्ने त? यसरी गर्ने। हेर्नु, 5292लाई के गर्नुहोस् भने फ्याक्टराइज गरिदिनुहोस्। टूले जान्छ नि डिभाइड, 2 2 जा 4, 2 6 जा 12, 2 4 जा 8, 2 6 जा 12। यसलाई पनि टूले गर्नुहोस्। 2 1 जा 2, 2 3 जा 6, 2 2 जा 4, 2 3 जा 6। अब यसलाई टूले जाँदैन, थ्रीले जान्छ, थ्रीले जान्छ होला। यहाँ जोड्नु त कति हुन्छ जोड्दाखेरि? 3 4 5 6 7 8 9, सबै जोड्दाखेरि 9 हुन्छ। नाइनलाई जान्छ थ्रीले? जान्छ त, यसलाई पनि जान्छ थ्रीले। त जाउँ, 3 4 जा 12, 3 4 जा 12, 3 1 जा 3, यसलाई पनि थ्रीले जान्छ। 3 1 जा 3, 3 4 जा 12, 3 7 जा 21। अब यसलाई 7 8 9 10 11 12, यसलाई पनि थ्रीले जान्छ। 3 4 जा 12, 3 9 जा 27, यसलाई सेभेनले जान्छ, 7 7 जा 49। त यहाँ तपाईँले हेर्नुभयो भने 5292 भनेको के हुँदो रहेछ? स्क्वायरमा लेख्नु ल। त हेर्नु, टूको स्क्वायर इन्टु थ्रीको स्क्वायर इन्टु एउटा थ्री इन्टु सेभेनको स्क्वायर इन्टु यो थ्री त छ थ्री। ल, और x square is equal to 2 square 3 square, यो थ्री र थ्री गर्दाखेरि थ्री स्क्वायर अनि इन्टु सेभेन स्क्वायर। एक्स भनेको के आयो त? यो स्क्वायर स्क्वायर यता गर्दाखेरि स्क्वायर रुट भयो, square root of 2 square 3 square 3 square 7 square भनेपछि एउटा टू बाहिर आयो, अर्को थ्री आयो, अर्को पनि थ्री आयो, अर्को पनि सेभेन आयो। ल, यो मल्टिप्लाई गर्नु कति आउँछ? 3 2 जा 6, 7 3 21, 21 6 जा कति हुन्छ? 21 6 जा 126 हुन्छ होला, होइन? 126 हाम्रो एन्सर भयो, अप्सन नम्बर डी। यसरी हामीले गर्न सक्छौँ। क्लियर? त क्यालकुलेटर भएन भने पनि हामीले सल्भ चाहिँ गर्न सक्छौँ है, त्यो चाहिँ याद गरिराख्नु। क्यालकुलेटरै चाहिन्छ भन्ने छैन, नआत्तिनु, आफूले प्रब्लम सल्भ गर्नु जस्तो तरिकाले तपाईँलाई आउँछ। त यो सँगै हामीले 10वटा क्वेसन्सहरू आज प्र्याक्टिस गऱ्यौँ। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुभयो होला। यदि केही केही बुझ्नु भएन भने कमेन्टमा तपाईँले सोध्न सक्नुहुन्छ, होइन? र हामीले ब्रिज कोर्सको क्लासहरू चाहिँ धमाधम रूपमा गराउँदै आइरहेका छौँ, साइन्सको, म्यानेजमेन्टको, सिटिभिटीको, हरेक लेभलको। र हामीले अनलाइन क्लास गर्दाखेरि विद्यार्थीहरूलाई नोट्सहरू अनि रेकर्डेड भिडियोज पनि प्रोभाइड गर्छौँ। कुनै दिन छुट्छ नि त, होइन? त्यही भएर रेकर्डेड भिडियो दिन्छौँ, प्र्याक्टिस क्वेसन्सहरू दिन्छौँ, तर सर्टेन यसको फी चाहिँ पर्छ है। सो तपाईँहरूलाई यदि क्लास लिन मन लागेको छ भने यो चाहिँ मैले तपाईँलाई एउटा प्र्याक्टिस मात्रै गराएको, क्लासमा त डिटेल रूपमा हामी टपिक नै पढ्छौँ। क्लासमा त म धेरै ट्रिकहरू तपाईँहरूलाई दिन्छु, धेरै नै ट्रिकहरू दिन्छु, सर्टकट ट्रिकहरू। अब तपाईँहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ क्लास लिनको लागि भने हाम्रो यो नम्बर हेर्नु है, यो नम्बर कहिले नबिर्सनु, 9849595895। यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा म्यासेज गर्न नबिर्सनु होला। यही नम्बरको वाट्सएप अथवा यही नम्बरको भाइबरमा चाहिँ तपाईँले म्यासेज गर्नु, हाम्रो ब्रिज कोर्सको क्लासको विषयमा अलिक डिटेल रूपमा बुझ्नु अनि त्यसपछि क्लास जोइन गर्नु है त। ल, आजको लागि यति नै गर्छु। हस् त, धन्यवाद, नमस्कार।